नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले संघीय लोकतान्त्रिक गणतन्त्र नै उत्तम व्यवस्था भएको बताउनु भएको छ। बागमती प्रदेश सरकारले आइतबार आयोजना गरेको संघीय लोकतान्त्रिक गणतन्त्र चुनौती र अवसर अन्तर संवाद कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले गणतन्त्र गरिब जनताको छोरो पनि राष्ट्र प्रमुख बन्न पाउने व्यवस्था भएको बताउनु भएको छ। व्यक्ति बदल्न पाउने, दल बदल्न पाउने, मन लागेको पार्टीलाई भोट हाल्न पाउने, मन लागेको उम्मेद्वारलाई भोट हाल्न पाउने यो भन्दा सुन्दर व्यवस्था यो दुनियाँमा अरू नभएको उहाँको भनाइरहेको छ। उहाँले नेपालको वर्तमान संविधानले समावेशी, समानुपातिक र सबैको प्रतिनिधित्वलाई स्वीकार गरेको उल्लेख गर्नुभयो। यद्यपि संविधानमा भएको केही व्यवस्थाका कारण अस्थिरता भने आइरहेको उहाँले बताउनु भएको छ।
व्यक्ति बदल्न पाउने, दल बदल्न पाउने, मन लागेको पार्टीलाई भोट हाल्न पाउने, मन लागेको उम्मेद्वारलाई भोट हाल्न पाउने, योभन्दा सुन्दर व्यवस्था यो दुनियाँमा छ जस्तो मलाई लाग्दैन। त्यसकारणले यो समावेशी छ, समानुपातिक छ, सबैको प्रतिनिधित्वलाई सबैलाई स्वीकार गरेको छ, सबै वर्ग समुदाय, सबै भाषाभाषी, सबैको धर्म संस्कृतिको, सबैको यो व्यवस्थाभित्र मलाई लाग्छ सबैको यो व्यवस्थाभित्र सबैको धर्म संस्कृति संस्कार र सबै वर्ग समुदायलाई यो संविधानले समेटेको छ। यहाँभित्र तैपनि अस्थिरताको कारण आइरह्यो, यो व्यवस्थाले अस्थिरता ल्याइरह्यो, यो व्यवस्थाभित्र स्थायित्व भएन र करप्सन बढ्यो। यो करप्सनको कारणले गर्दाखेरि विद्रोह पनि यहाँ एउटा अकल्पनीय एउटा प्राकृतिक प्रकोप हुन्छ, एउटा अप्राकृतिक प्रकोप हुन्छ। यो हामीले 22 र 23 गते अकल्पनीय चाहिँ एउटा प्रकोप पनि आयो, यो चाहिँ अप्राकृतिक प्रकोप भयो। यत्र तत्र सर्वत्र कुरा आइरहेछ। जेनजी पुस्ताको पीडा थियो, मुलुक बनेन, सोचेको अनुसार अगाडि बढेन, लामो समय नेतृत्व उस्तै उस्तै अनुहार, परिवर्तन न नेतृत्वको न देशको, देशको परिवर्तन भए नेतृत्व उही भए नि केही फरक थिएन होला। तर जेनजी पुस्तालाई सामाजिक सञ्जालदेखि लिएर भ्रष्टाचारको कुराले धेरै पिरलेको थियो र हामी सबैलाई पनि थियो। तर त्यो किसिमको परिस्थिति कुनै दलको नेता र कुनै दलले त्यसलाई चाहिँ ठिक ढङ्गले ठिक तरिकाले आवाज उठाउँदै गरे तापनि तर परिणाम नआएपछि परिणाम र कुरा सँगसँगै गरेर जेनजी पुस्ताले द्रुत गतिमा आफ्ना कुराहरूलाई राख्दा जुन किसिमको परिस्थिति निर्माण हो त्यसले नयाँ सरकार अहिले बनेको अवस्था छ। अब हामी संवाद गरेर निर्वाचन कसरी जान सक्छ, निर्वाचन कसरी हुन सक्छ, यही निर्वाचनबाट अगाडि बढ्न सकिन्छ कि, यी सबै यावत विषयमा आज हाम्रो यो अन्तर्संवाद खुलेर संवाद हुनेछ।
उहाँले आगामी निर्वाचनमा सहभागी हुन जेनजी पुस्तालाई पनि आग्रह गर्नुभएको छ। बागमती प्रदेशले बनाउने नीतिमा जेनजी पुस्तालाई समेट्दै आर्थिक अनुशासनमा समेत ख्याल राख्ने उहाँले जानकारी दिनुभयो। मकवानपुरको भीमफेदी गाउँपालिका 1 बुङदल स्थित भित्री सडक खण्डमा गैराती मोटरसाइकल दुर्घटनामा दुईजनाको ज्यान गएको छ। बागमती प्रदेश 03005 प 7980 नम्बरको मोटरसाइकल बुङदल खोलाको पुलमाथिबाट करिब 50 फिट तल खसेपछि घटनास्थलमै दुई पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीले बताउनुभयो। प्रहरीका अनुसार मृत्यु हुनेमा मोटरसाइकल चालक 39 वर्षीय वीरबहादुर गुरुङ, स्थायी घर हेटौँडा उपमहानगरपालिका 2 चौकीटोल रहेको र पछाडि सवार 35 वर्षीय चन्द्रबहादुर गुरुङ, स्थायी घर पूर्वी नवलपरासी कावासोती नगरपालिका 13 हाल हेटौँडा 2 चौकीटोलमा डेरा गरी बस्दै आएको प्रहरीले जनाएको छ। दुवैजनाको शनाखत मृतकहरूको श्रीमतीले गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रवासमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागी गराउने विषयमा नीति अनुसन्धान प्रतिष्ठानले काम गरिरहेको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले प्रधानमन्त्री कार्यालयले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागी गराउने विषयमा विकल्पसहित सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानलाई जिम्मेवारी दिएको बताउनु भएको हो। उहाँका अनुसार आसन्न निर्वाचनका लागि संशोधन गर्नुपर्ने कानूनका सन्दर्भमा कानून मन्त्रालयसँग छलफल चलिरहेको छ।
मतदाता नामावली जुन थप जुन जेनजी समूहहरू थिए उहाँहरूलाई पनि थप इन्कर्पोरेट गर्नुपर्छ भन्ने हिसाबबाट चाहिँ मतदाता सम्बन्धी ऐन हामीले संशोधन गऱ्यौँ र त्यो संशोधन गरेको हिसाबले अहिले चाहिँ धेरै नयाँ मतदाताहरू थप हुनुभएको छ र हाम्रो जेनजी साथीहरू त्यसमा थप सहभागी हुने अवसर प्राप्त भएको छ। अर्को अब कानुनी पार्टको तपाईँलाई हेर्दाखेरि अर्को चाहिँ हामी यो आउट अफ कन्ट्री र आउट अफ कन्स्टिट्युएन्सीमा पनि हामी यो चुनाव गर्न सक्ने हिसाबले अहिले काम गरिरहेको हुँदाखेरि यसमा चाहिँ हामी त्यसलाई पनि मध्यनजर गरेर कानुन संशोधनको प्रक्रिया अगाडि बढिरहेको छ। अहिले हामी कानुन मन्त्रालयमा त्यसमा छलफलमा छौँ। कानुनी पाटोबाट मैले यो भने। अब ती अघि मैले भनेको विदेशबाट हुने मतदान र प्लस तपाईँको आउट अफ कन्स्टिट्युएन्सीको पार्टमा चाहिँ त्यो प्राविधिक र रूपमा र व्यवस्थापक रूपमा कुन तहसम्म सम्भाव्य हुन्छ भन्ने विषयमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नीति अनुसन्धान प्रतिष्ठानलाई यो विषयमा अध्ययन गरेर सरकारलाई विकल्पसहितको सुझाव यथाशीघ्र उपलब्ध गराउन भनेर उहाँहरू त्यसमा लागिरहनु भएको अवस्था छ। अब जहाँसम्म अरू तयारीको पार्ट छ, विशेष गरिकन शान्ति सुरक्षाको पार्टमा अथवा भोलि निर्वाचनलाई मध्यनजर गरेर हाम्रो सुरक्षा निकायहरू परिचालन गर्ने सन्दर्भमा केन्द्रीय सुरक्षा समितिले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा एकीकृत सुरक्षा योजना तर्जुमा कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले आफ्नो प्रतिवेदन बुझाइसकेको छ र त्यसपछि अब हामी यसमा केन्द्रीय सुरक्षा समितिमा यसलाई प्रस्तुत गर्छौँ। त्यो कार्ययोजना स्वीकृत भइसकेपछि कुन कुन निकायले कुन कुन काम गर्ने हो र कसरी हामी परिचालित हुने हो, यसका लागि उहाँहरूलाई आवश्यक पर्ने स्रोत साधनहरू अवस्था के हुन्छ भन्ने विषयमा चाहिँ एउटा स्पष्ट गाइडलाइन्स चाहिँ त्यसले दिन्छ। र सँगसँगै हामीले यो निर्वाचन अगाडि यो पूर्व तयारीको सन्दर्भमा चाहिँ जनतालाई अलिकति शान्ति सुरक्षाको प्रत्याभूति दिने सन्दर्भमा सुरक्षा निकायहरूले चाहिँ जोइन्ट पेट्रोलिङको कामहरू गरिरहनु भएको छ। अहिले जिल्ला केन्द्रीय सुरक्षा समितिले गरेको निर्णयअनुसार चाहिँ जिल्ला सुरक्षा समितिले निर्णय गरेर चाहिँ उहाँहरू जोइन्ट पेट्रोलिङमा हुनुहुन्छ। र सँगसँगै हामी केन्द्रीय तहमा अब राष्ट्रपतिज्यूको तहमा पनि छलफल भइसकेको छ, प्रधानमन्त्रीज्यूको छलफल भएको छ कि यो हामी राजनीतिक दलहरूसँग पनि एक तहको परामर्शको कामहरू भइरहेको अवस्था छ।
उहाँले निर्वाचनमा शान्ति सुरक्षाको अवस्थाको अध्ययन गर्न गठित एकीकृत सुरक्षा योजना तर्जुमा कार्यदलले समेत प्रतिवेदन बुझाइसकेको बताउनुभयो। निर्वाचन आयोगमा 122वटा दल दर्ता भएका छन्। आयोगले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन घोषणाका दिन 122 दल दर्ता थियो भने अहिले पनि सोही संख्यामा दल दर्ता कायम रहेका छन्। उहाँका अनुसार यस अवधिमा 7वटा दल खारेज भएका छन् भने 7वटा नयाँ दलले प्रमाणपत्र पाएका छन्। खारेज भएकाहरूमध्ये एउटा राजनैतिक दललाई सर्वोच्चले खारेज गर्न आदेश दिए अनुसार र बाँकी 6 दलहरू नेतृत्वको आग्रहमा खारेज भएको उहाँको भनाइरहेको छ। उहाँले हाल 28वटा दल दर्ता प्रक्रियामा रहेको बताउनुभयो।
मतदाता नामावलीमा नाम सङ्कलन गर्ने काम अध्यादेश मार्फत जुन खुल्ला गरिएको थियो, त्यही अनुसार आयोगले असोज 9 गतेको निर्णय अनुसार कार्तिक 30 गतेसम्मलाई जुन अवधि थपेको थियो, त्यो थपिएको अवधिमा सुरुका दिनमा सन्तोषजनक मात्रै र अन्तिम समयमा उत्साहजनक रूपमा मतदाता नामावलीमा नाम दर्ता गर्ने सेवाग्राहीहरू आउनुभयो। अनि उहाँहरू कोही पनि नछुट्नुहोस् भन्ने मनसायका साथ आयोगले मतदाता नामावलीमा नाम दर्ता गर्ने अवधि मङ्सिर 5 गतेसम्मका लागि थप गरेको छ। सोही अनुसार आज त्यसको पनि अन्तिम मिति होइन, हामी 5 गतेसम्म सेवा दिनेछौँ। तर पछिल्लोचोटि आयोगले निर्णय गरेर राष्ट्रिय परिचय पत्र भएका व्यक्तिहरूले अनलाइन आवेदन गरेपछि फोटो औँठा छापका लागि निर्वाचन कार्यालयमा जानु नपर्ने, जसको राष्ट्रिय परिचय पत्र छैन त्यस्ता व्यक्तिहरू अनलाइन आवेदन गरेपछि फोटो र औँठा छापका लागि निर्वाचन कार्यालयमा जानुपर्ने गरी दुईटै बाटो खुल्ला गरेपछि मतदाताको सहभागिता झन् उत्साहजनक रूपमै बढिरहेछ। हिजो बेलुकीसम्म यो आफैले उपस्थित भएर बायोमेट्रिक दिने व्यक्तिहरूको सङ्ख्या 2,85,000 छ देशभरिबाट र राष्ट्रिय परिचय पत्र प्रणालीबाट आवेदन गर्नेको सङ्ख्या 2 लाख छ हिजो बेलुकासम्मको। त्यो हिसाबले गर्दाखेरि उहाँहरूको आवेदन स्वीकृत हुन चाहिँ फाइनल्ली बाँकी छ। निर्वाचन कार्यालयले रुजु गरेर स्वीकृत गर्छ पछि एक दुई दिनमा, हामी 2-4 दिनमा त्यो काम सक्छौँ। तर पनि आवेदन प्राप्त भएको सङ्ख्या चाहिँ 2 लाख हो। त्यो हिसाबले हेर्दाखेरि आवेदन प्राप्त भएको र यता मतदाता नामावलीमा नाम स्वीकृत भइसकेको सबै जोड्दाखेरि हाम्रो अहिले चाहिँ थपिएको अवधिमा 4,85,000को सङ्ख्यामा सेवाग्राहीहरू आउनु भएको छ।
भदौ 27 गते प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचन मिति घोषणा भएको थियो। भट्टराईले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको लागि नयाँ दल दर्ता गर्ने आज अन्तिम दिन भए पनि दल दर्ता प्रक्रिया नियमित चलिरहने बताउनु भएको छ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई निर्वाचन गराउने अधिकार नरहेको बताउनु भएको छ। आइतबार गुन्डोस्थित निवासमा प्रेस चौतारीका प्रतिनिधिहरूसँगको भेटघाटका क्रममा अध्यक्ष ओलीले वर्तमान सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक रहेको भन्दै निर्वाचन गराउने अधिकार नरहेको बताउनु भएको हो। उहाँले एमाले निर्वाचनबाट नभागोस् भन्ने गरिएको भन्दै एमाले निर्वाचन गराउनुपर्छ भन्ने पक्षमा रहेको स्पष्ट पार्नुभयो।
कतिपय साथीहरूले भने सुनिन्छ चुनावका लागि भाग्ने होइन नेकपा एमाले, यो कुरा भनिरहनु पर्छ र भने देशको सबभन्दा ठुलो सबभन्दा मजबुत पार्टी चुनावबाट भाग्ने होइन, यो हामी चाहिँ डराउँदैनौँ चुनावसँग भनेर यस्ता लुते कुरा गरिरहनु पर्छ? गर्ने होइन नि। चुनाव भए हामी त चुनाव गराउन चाहन्छौँ, तर यत्रो हतियार बाहिर, यत्रा अपराधी बाहिर, यस्तो सरकार, असंवैधानिक सरकार, योसँग चुनाव गराउने के को हक छ? हकै छैन, यो अनधिकृत हो यो। त्यस कारणले यस्तो अनधिकृत, यो फेरि अनएक्सपिरियन्स्ड, अनधिकृत मात्रै छैन, अनएक्सपिरियन्स र यसका क्रियाकलापहरू बहुलट्ठीपूर्ण छ। तसर्थ हामी सबैले सबैका लागि, देशका लागि विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग जोरदार ढङ्गले अगाडि बढाउनु पर्दछ। मिडियाहरू देशलाई माया गर्छन् भने तिनका सम्पादकीय यस्ता कुरामा लेखिनुपर्छ।
उहाँले देशको सबैभन्दा ठूलो र मजबुत पार्टी निर्वाचनबाट कहिल्यै नभाग्ने पनि प्रश्न पार्नु भएको छ। यति धेरै हतियार लुटिएको, धेरै कैदीबन्दीहरू फरार रहेको समयमा निर्वाचन हुन नसक्ने बताउनुभयो। नागरिक बचाउ अभियानका प्रवक्ता माधव कल्पितले आइतबार निर्वाचन पुगेर नयाँ पार्टीका लागि शनाखत गर्नुभएको छ। अभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईको समर्थनमा रहेको दल नागरिक बचाउ दल नेपालको लागि उहाँले शनाखत गर्नुभएको हो। दलको प्रस्तावित अध्यक्ष समेत रहनुभएका कल्पितले आयोगमा पुगेर शनाखत पत्रमा हस्ताक्षर गर्नुभएको छ। शनाखत पश्चात सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष कल्पितले आगामी प्रतिनिधि सभा निर्वाचनमा गरिब र नागरिकका मुद्दामा आधारित स्पष्ट एजेन्डा लिएर चुनावी मैदानमा उत्रिने दावी गर्नुभयो।
हाम्रो दल 2082 कार्तिक 23 गते नै दर्ता भएको हो। आज हामी शनाखतको लागि यहाँ उपस्थित भएको छौँ र हामीले कार्तिक 23 गते दर्ता नम्बर 630 मार्फत करिब वैधानिकता प्राप्त गरिसकेको छौँ। च्याउसरी उम्रेका पार्टीमा तपाईँहरूको अर्को च्याउ उम्रियो भन्न खोज्नु भएको होला, तर यो कुरा तपाईँलाई मैले निर्वाचन आयोगको प्राङ्गणबाट उद्घोष गरेको छु। धरतीमा उम्रिएका, देशमा उम्रेका सबै दलहरू एकातिर र हाम्रो दललाई एकातिर राखेर चाहिँ निर्वाचनमा हामी जाँदैछौँ। त्यो हाम्रो दल पल्ला भारी हुन्छ किन भनेर प्रश्न गर्नु हुन्छ होला। हामीसित गरिबका मुद्दा छन्, हामीसित घाँस बाँस कपास स्वास्थ्य शिक्षा र रोजगार सम्बन्धी जनताका मुद्दाहरू छन्। हामी नागरिकका मुद्दाहरूलाई लिएर, राष्ट्रका मुद्दाहरूलाई लिएर, धर्म संस्कार संस्कृतिका मुद्दाहरूलाई लिएर हामी चुनावी मैदानमा जाँदैछौँ। हामीले राजनीतिलाई अरू पार्टीहरूले जस्तो व्यापार सम्झेको छैनौँ। हामी राजनीतिमा सेवा गर्नको लागि, समर्पण गर्नको लागि, नागरिकहरू आवाजविहीनहरूका आवाजहरूलाई बुलन्द गर्नको लागि, नागरिकहरूलाई बचाउनको लागि यो नागरिक बचाउ दल नेपालको स्थापना भएको हुँदा हामी आगामी चुनावमा जानु पर्दाखेरि अरू दलभन्दा हामी पल्ला भारीको रूपमा जनताको मत लिएर जनताको लागि काम गर्नलाई हामी सिंहदरबार र संसद भवन छिर्नेछौँ।
नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत नियन्त्रित कश्मीरको एक प्रहरी चौकीमा बरामद विस्फोटक पदार्थको थुप्रो विस्फोट हुँदा 9 जनाको ज्यान गएको छ अनि 32 जना घाइते भएको प्रहरीले जनाएको छ। भारत नियन्त्रित कश्मीरको राजधानी श्रीनगरको नौगाम प्रहरी चौकीमा शुक्रबार राति भएको ठूलो विस्फोटमा 9 जनाको मृत्यु भएको हो।
विस्फोटको प्रकृति आकस्मिक भएको र फोरेन्सिक परीक्षणको लागि जफत गरिएका विस्फोटक पदार्थहरू ह्यान्डल गर्ने क्रममा भएको बताइएको छ। प्रहरीका अनुसार प्रहरी चौकी परिसरमा राखिएका विस्फोटकहरू हालै फरिदाबाद हरियाणाबाट बरामद गरिएको थियो। हवस् त नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।